उ त्यहाँ बसिरहनु भएको छ। कस्तो अर्कै खालको पुतली कि।
डर लाग्छ मलाई पनि।
हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ। अनि म पनि एकदमै आरामै छु, हामी पनि एकदमै आरामै छौँ। अनि अब चाहिँ हामी कहाँ जान लागेको भन्नुहुन्छ भने अब चाहिँ हामी कान छेड्न जान लागेको। अनि यतातिर हुनुहुन्छ दर्शकबिन, हेलो भन्नु,
हेलो।
कुन हेलो भन्नु।
हेलो।
अब हामी कान छेड्छौँ। म चाहिँ यताबाट छेड्छु, बुन चाहिँ यताबाट छेड्ने जस्तो नि कुरा गर्छिन्, के गर्छिन्। यो प्रीतिलेबाट आज यस्तो रिसाले घरि छेड्छु छेड्दिनँ छेड्छु छेड्दिनँ भनेर, तर जे होस् सुरुमा चाहिँ मै छेड्छु, किनकि बुनुले छेड्यो भने चाहिँ अत्याइदिन्छ यसले मलाई, फेरि अरूले अबि भन्यो भने डर लागिहाल्छ। अनि त्यही भएर यतापट्टि चाहिँ मै छेड्छु सुरुमा। अनि हामी गइरहेको छौँ। अनि बुढाबुढी चाहिँ घरिघरि बाटोमा जिस्किँदै हिँड्छन्, यस्तो गरेर नहिँड न भन्छु, सम्झाउँछु। उल्टी मलाई पिट्ला जस्तो गर्छ बुढाबुढीले नै, मलाई खाम्ला जस्तै गर्छ। म धेरै अन्यायमा परेको छु, बुढाबुढीले मलाई धेरै हेपेका छन्। यहीँनिर आउनु गर्किनु न प्लिज, घामले तात्तिन्छ कि उभिँदा उभिँदा हुन्न। ए हस् हुन्छ ल, अब चाहिँ हामी यहाँ सब्जी किन्छौँ अनि फेरि भेट्छौँ। हामी फर्केर आयौँ, कान चाहिँ छेड्न पाएनौँ। आज शनिबार छ, चाँदी पत्र बन्द। रुनु कि हाँस्नु भयो मलाई यो जिन्दगीले चोटिदियो गनी गनी। छ्या, कस्तो भयो, मैले कानै छेड्न पाइनँ कि झन् के सोचेर गएको थिएँ, के भइछ जिन्दगीमा। कसले बोलायो क्या मलाई फेरि? हो यही हो, यही दोकानमा हो, यो अङ्कलको अर्डर रहेछ यो त है। फोटो पनि राख्नु रहेछ। मेरो यहाँ पैसा लिन चाहिँ त्यो बुन्यो अस्ति नै। ए अङ्कलले मेरो पैसा दिनुभयो। उ त्यहाँ बसिरहनु भएको छ।
ल हेर्नु गाइस, आइसा भाइसा कान फेर्न लाइसिन्।
कता छेड्छ? कुन कान छेड्छ? यही कान
जता भए पनि अब मान्छे कता छ नि
यही कानमा
देब्रेमा
हजुर पनि यहाँनिर छेड्दा यहाँ धेरै माथि भयो।
उसलाई के खानु?
आइसा नल्याउ ल फेरि।
त्यो पनि छेड है जस्तो भयो।
कत्रो लामो बन्डे।
बुढो कमाल हुन्छ।
नन त्यस्तो डर लाग्छ मलाई पनि।
कानबाट भित्रबाट तातो हुन्छ, बुढो कानै झला जस्तो हुन्छ साँच्ची हो बुढो।
म त नछेड्नु पऱ्यो कि क्या।
यस्तो डेन्जर पोल्छ बुढो, भित्रैबाट रगत आउँछ।
रगत त आउँदैन।
होइन दुख्दैन, मैले तिमीलाई त्यतिकै भनिदियो। छेडे जस्तो अलिकति चिबोडे जस्तो हुन्छ, केही हुन्न। मैले तिमीलाई त्यतिकै अत्याइदिनु लाग्यो त्यसो भने। होइन केही हुन्न, हेर न हल्का कस्तो दुखा दुखा जस्तो हुन्छ नत्र के हुन्न, चिमोडे जस्तो हुन्छ कि। हेर्न सक्नुहुन्छ उसको रियाक्सन, तलैलाई त्यति साह्रो दुख्दैन होला। म हल्का के हुने मान्छेलाई त यस्तो, तर दुख्न त दुख्छ।
ए
ओइ बिचरा बिरामी रहेछ, यस्तो पुतली आएको थियो है, अनि बिचरा बिरामी रहेछ क्या, हामी त परैबाट हेरेको थियौँ होइन। अनि अब हेर्नु न, कस्तो अर्कै खालको पुतली के, वा कस्तो अर्को राम्रो खालको पुतली के। अब हेर्नु कस्तो राम्रो।
बिमारीवाला रहेछ कि
आमा ओइ के गर्ने यसलाई, कसरी उपचार गर्ने?
उठाइदेऊ न।
अनि कसरी मलाई डर लाग्छ नि त। अनि हेर्नु कस्तो राम्रो, वाउ कस्तो राम्रो।
उठ उठे
बिचरा बिरामी चाहिँ पानीले भिजाएको छ, अर्कै खालको पुतली हो क्या यो। अनि हेर्नु मैले त्यसलाई यहाँनिर यसो राखेँ, बिचरा बिरामी रहेछ कि यो। आमा कस्तो हावा आएको छ र, अनि मलाई डर लाग्छ, त्यो पनि राखिरहेको मैले यहाँ घाइते के घाइते भए जस्तो छ कि त्यो, हेर्नु न बिचरा। अनि अहिले चाहिँ हामी टप फेन तँसँग पैसा छैन।
छ 10 रुपियाँ। अनि 10 रुपियाँ लिएर आऊ दुईटा।
अब चाहिँ हामी टप लाउन अर्को लाउन लागेको। अनि मलाई छेड्दा दुखाएको थिएन, अनि धेरै बाठी परेको चाहिँ यो हो कि यो, यसलाई मैले बाठी नपर्ने बाठी नपर्ने। अनि यसले खोलेर आइसले सेक्दा मजा आउँछ भने, अनि आइसले सेकेको अहिले म हाल्नै सकिरहेको छैन।
म ट्राई गर्छु ल, दुईटा सुन्यौ, जाऊ कि ट्राई गर्छ नि, कान बुच्चिन्छ। 10 रुपियाँको दुईटा हुन्छ, लिएर आऊ न।
अहिले हेर्नु न, अहिले गर्दा मलाई यो आफू त परी परी मलाई पनि पारिदिए।
यो बुनु पनि फेरि हेर्न, कान बुच्चिन्छ कि।
बरु जाउँ न, कान बुच्चिन्छ कि अनि मेरो
10 रुपियाँको दुईटा आउँछ, एउटा लिएर आऊ।
मलाई बरु छेड्दा पनि दुखाएको थिएन, यो घुमाउँदा पनि दुखाएको थिएन, केही गर्दा दुखाएको थिएन। अहिले म है हालिदियो होला भनेर भनेको कि साथीहरू यसले मलाई हालिदिन्छु भने है, हालिदियो होला भनेको त छिर्दै पानी निक्लिन्छ है भन्दै बसिरहेको रहेछ कि, त्यही भएर दुख्या हो मलाई। त्यो छेडेको ठाउँमा त्यस्तो छिच्यो भने त दुख्छ नि त जे भए पनि है। अनि मलाई पनि यहाँ छिर्दै कस्तो दुख्यो आया,
यत्रै हुन्छ यत्रो हुन्छ, हेर डाइसो यत्रो के यत्रो
त्यो ठुलो हुन्छ नि त। अब चाहिँ म टप फेर्नु लागेको, अब एकछिन बेच ल।
यो मसिना।
अनि अहिले चाहिँ मैले हेर्नु त कानमा हालेँ, रुँदा रुँदा गरेर भए पनि हालेँ नि। मलाई कस्तो दुखाएको थियो अघि नै है, अनि त्यो चाहिँ अहिले चाहिँ दुखाएन, पातलो खालको हाल्यो। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ सानो मान्छे पनि आइसक्नु भयो। आवास हेलो भन्दौ, नजागो रे नजागो, हेलो भन्दौ न।
हेलो।
अनि त्यो चाहिँ आखिर यता छिन्, मम्मी यता हुनुहुन्छ। अनि अहिले चाहिँ हामी एकदम टेन्सनमा छौँ, किनभने मेरो दिदीको पैसा खाएर को भाग्यो अरे। अनि अब त्यो मान्छेलाई खोज्नको लागि अहिले त हामी तामझाम गरिरहेको छौँ। त्यो मान्छे कता अत्तो पत्तो छैन नि। अनि अब अलिक दिनपछि त्यो मान्छे भेट्यो भने अब सबैले के गर्नुपर्छ, तर हुन त अटोको नम्बर अटोहरू रहेछ,
फेरि किन
नम्बर सम्बरहरू चाहिँ पत्ता लाग्यो। अब पत्ता लाग्छ होला मान्छे अहिले दिनपछि। खै अचेलको मान्छेहरू के भएको है, अर्काको पैसा खाएर भागिदिन्छन्, 5-6 लाख खाएर भागिदिन्छन्। यस्तो अब दिने पनि केस आएर के भन्नु, ल केही छैन, भेटिन्छ त्यो मान्छेलाई भेटिन्छ। अब चाहिँ हामी अहिले फेरि दिदीहरू खोज्न जानुहुन्छ। अनि हेर्नु यसो काँटा लाग्यो, मेरो काँटा दियो भन्नाले कस्तो हात लामो देखेँ मेरो, हुन त मेरो हात लामो यस्तो छ भन्नु पनि। के ल्याउले हो र अप्पा के हो र? अनि हामी केजी काले कालुवा हेलो भन्दै
Hello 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 hello,
सान्जीलाई नमस्ते भने खै त
नमस्ते
अनुहार चाहिँ देखाउन पैसा लाग्दैन होला नि।
नमस्ते।
हेर्नु यसो थर्काउनु छ कि भिनाजुलाई। अनि उनीहरू कति माग्छे, कति माई त, कति यसको त यसको बुढी
गर्मी भयो।
के
त रिस उठ्दैन आफ्नो बुढी भए कसरी हात हाल्ला? रिस उठ्दैन के भन्छ, म हात हाल्छु। आकृतिको मिज्यू थियो त्यहाँनिर, ऊ त्यहाँनिर आकृति कस्तो राम्रो नदेखेको, त्यहाँनिर आकृतिको मिज्यू, ऊ आकृति त उडी उडी हान्छ त, आकृति त त्यसरी उडी उडी हान्नेतिर चाहिँ काम छैन आकृतिको। त्यो चाहिँ यतातिर बुढाबुढी नै रुँदैछन्, यता आकृति रुने, यता भिनाजु रुने।
म त रहेन,
मेरो भिनाजु यता हेर्नु भिनाजु,
मेरो बुढा रुयो, आँखाभरि आँसु।
आयो हेर्नु न आँसु आँसु,
आया।
मलाई त मजा आएको नि। अनि किन रोएको भन्नुहुन्छ भने अब चाहिँ मेरो अब मलाई भिनाजु छोडेर जान लाग्नु भयो नि त। अनि अरूलाई छोडेर त रुन मन लागेको होइन अरे, मलाई छोडेर चाहिँ रुन मन लागेको हो मेरो भिनाजुलाई हो कि भन्यो नि त। भनिदिनु म आइसा छोड्न लागेको, रुन लागेको भन्नु त, म आइसा छोडेर जानु लागेको र
म आइसालाई छोडेर जानु लाग्यो, त्यो भएर रोको हो।
आखिरलाई आकृतिको माया लाग्दैन, मेरो मात्रै माया लाग्छ भिनाजुलाई। अनि त्यो पनि आकृति यसो रोएको बेला फकाइहाल्यो भने मेरो पनि माया लाग्छ कि अर्को बेला हालेर फकाउँदैछु।
सबैभन्दा धेरै यिनलाई मेरै माया लाग्छ।
लु भयो, सबैभन्दा धेरै चाहिँ होइन भिनाजु, सबैभन्दा धेरै आकृतिको माया लाग्छ लु भन्नु भिनाजु, न डाइरेक्ट म केही भन्दिनँ।
लाग्दैन।
संसारमा तपाईँलाई सबैभन्दा धेरै कसको माया लाग्छ भिनाजु?
मेरो कसम खाएर भन, तिमीलाई मेरो कसम ल भन,
संसारमा सबैभन्दा धेरै माया तपाईँलाई कसको लाग्छ?
तिमीलाई मेरो कसम।
म आफूमा आफैको,
हो देखिस् तेरो त।
अनि त्यसपछि त्यसपछि
त्यसपछि मेरो आमा बाबा,
अनि त्यसपछि
त्यसपछि मलाई आइसा।
लु यति भएपछि भयो।
सुन्नुभयो नि मेरो भिनाजुलाई पहिला सुरुमा त आफ्नो माया लाग्छ अरे, त्यहाँपछि मम्मी बाबाको माया लाग्छ अरे, त्यहाँपछि मेरो देख्नुभयो नि। ला भिनाजुले आइस त भन्नुभयो, कुन आइस कुन आइस भन्नुभयो भिनाजु। तर के छैन मेरो भिनाजुले मलाई साँच्चीकै माया गर्नुहुन्छ, त्यो मलाई थाहा, म पनि सबैभन्दा धेरै मेरो भिनाजुलाई माया गर्छु, आफूलाई भन्दा बढी मेरो भिनाजुलाई माया गर्छु। केही छैन आखिर अरू फेरि यता दिनु।
रुन्छु।
ल अब बुढा यता रुने, बुढी उता रुने, यस्तै छ पारा हाम्रो चाहिँ। बिहान यता चल्ने, अनि हामी दर्शक भाइ यता हेर्ने, अनि यता म हेर्ने, अनि जज गर्ने हामी कसको गल्ती छ भनेर। तर जसोसुकै गल्ती भयो भने गल्ती चाहिँ आकृतिकै हो, यही भन्ने। जसोसुकै गल्ती भयो भने गल्ती चाहिँ आकृतिकै नै हो। ल साथीहरू, आज चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछ भन्ने बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।